असार मसान्तको समय सीमाले दोस्रो किस्ता रकम लिने नागरिकहरूको संख्या बढ्यो। प्रबलीकरणमा दक्ष कामदार नहुँदा अपेक्षाकृत सफलता भएन। महिला हिंसा रोकथाम गर्न नुवाकोटमा राष्ट्रिय खेलकुद परिषदको अभियान, महिला सशक्तिकरण गर्दै खेलाडी परिचालन गरिने। र रसुवामा पर्यटक आवागमनमा वृद्धि।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। भुइँचालोले ध्वस्तै भएको नुवाकोटको निजी आवास पुनर्निर्माणले केही गति लिन थालेको छ। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा पूर्वाधार विकास शाखाले यसको दावी गरेको हो। यसरी सुस्त रूपमा निर्माण गति रहनुमा निर्माण सामग्री र दक्ष जनशक्ति अभाव भएको बताइएको छ। त्यस्तै नागरिकहरूले आवास निर्माण बापत पाउने अनुदान रकमको वितरण प्रक्रिया प्रभावकारी नहुँदा सुस्त रहेको गुनासो गरेका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइले पनि सरकारी अनुदान लिने प्रायले घरको जग हालेको र उल्लेख्य संख्यामा घर निर्माण भएको जनाएको छ। नुवाकोटमा 69,289 लाभग्राही मध्ये हालसम्म घरको जग तहसम्म निर्माण सम्पन्न गरी दोस्रो किस्ताको अनुदान सिफारिस हुनेको संख्या 54,000 भन्दा माथि पुगेको छ। आवास निर्माणको जग तह पूरा गरी दोस्रो किस्ताको लागि 1,50,000 पाउन निवेदन दिनेको संख्या 61,000 भन्दा बढी छ। यो संख्या तोकिएको मापदण्ड पूरा गरेका लाभग्राहीलाई अनुदान उपलब्ध गराउन सिफारिस गरिएको इकाइ प्रमुख विदुर खड्काले जानकारी दिए। उनले आवास निर्माण गरी दोस्रो किस्ताको अनुदान रकम लिने कुल लाभग्राही 78% रहेको बताएका छन्।
तुलनात्मक रूपमा अझै पनि अब दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या चाहिँ वृद्धि भएको अवस्था हो। अहिले करिब करिब 58,000को हाराहारीमा पुगिसकेको छ दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या। तेस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या चाहिँ अब करिब 13,000को हाराहारीमा हामीले सिफारिस गरेको अवस्था हो। अब अहिले नेपाल सरकारको तर्फबाट दिएको जुन डेडलाइन छ, असार मसान्तभित्रमा चाहिँ दोस्रो किस्ता प्राप्त गरिसक्नुपर्ने भन्ने खालको डेडलाइनको कारणले गर्दा चाहिँ दोस्रो किस्तालाई प्राथमिकता दिएको अवस्था हो। अहिले हामी दोस्रो किस्ता जे जति भवन निर्माण भएको छ दोस्रो किस्ता चाहिँ तुरन्तै सिफारिस गरिहाल्नुहोस् भन्ने खालको चाहिँ हामीले प्राविधिकले पनि त्यो अनुसारको चाहिँ निर्देशन दिएको अवस्था हो। त्यो पनि एउटा कारण हो र अबको आर्थिक वर्षमा त हामीले तेस्रो किस्ताको द्रुत गतिमा सिफारिस गर्ने कार्य चाहिँ गर्नु बाँकी नै छ।
तोकिएको मापदण्ड अनुसार आवास निर्माण सम्पन्न गरी तेस्रो किस्ताको रकम पाउने लाभग्राहीको संख्या निकै कम रहेको छ। घर सम्पन्न गरी तेस्रो किस्ता पाउनेको संख्या 9,409 जना लाभग्राही रहेका छन्। शौचालय समेतको आवास निर्माण गरी तेस्रो किस्ता बापत 1 लाख अनुदान पाउने लाभग्राहीको संख्या कुल लाभग्राही मध्ये 11% मात्र रहेको छ। आवास निर्माण गर्ने लाभग्राहीको संख्या धेरै भए पनि निर्माण सम्पन्न भएको घरको प्राविधिक मार्फत स्वीकृत नहुँदा तेस्रो किस्ताको अनुदान पाउने लाभग्राही कम देखिएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखाले जनाएको छ। भूकम्पले आवास गुमाएका लाभग्राही मध्ये 14,546ले निर्माण गरेको भवन तोकिएको मापदण्ड अनुसार नभएको भन्दै अनुदान उपलब्ध गराउन रोक लगाइएको छ। मापदण्ड पूरा नभएका घरको प्रबलीकरण गरी बलियो बनाएर विपद प्रतिरोधी बनाउन इन्जिनियरहरूलाई तालिम सञ्चालन गरिएको इकाइ प्रमुख खड्काको भनाइ छ। तर नुवाकोटमा दक्ष जनशक्ति प्रबलीकरणका लागि नहुँदा अपेक्षाकृत सफलता पनि नभएको उनको भनाइ छ।
लाभग्राहीको एकातर्फबाट लाभग्राहीको आफ्नो उहाँहरूको इच्छामा पनि अलिकति भर परिरहेको छ, त्यो अवस्था देखिएको छ। र यो प्रबलीकरण गर्नुभन्दा कम्तीमा पूर्ण क्षतिको सूचीमा परेर नयाँ नै भवन बनाउनु पाए हुन्थ्यो भन्ने खालको सोच भएको लाभग्राहीहरू पनि हामीले देखेका छौँ। भने एक दुई ठाउँहरूमा चाहिँ अलिकति जटिलता, त्यो प्रबलीकरण गर्ने प्रकृतिको जटिलता हेरेर चाहिँ हाम्रो प्राविधिकहरूले समयमा सुझाव दिन नसक्नु भएको र कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू अन्यलता हुनुको अवस्थामा रहनुभएको पनि हामीले देखेका छौँ। तथापि अब उहाँहरूले सोध्नुभयो भने हामीले चाहिँ यहाँ बसेर चाहिँ विभिन्न डकुमेन्ट्स क्याटलगहरू हेरेर पनि हाम्रो यहाँ डिएससी इन्जिनियरहरू पनि हुनुहुन्छ, डिजाइन सुपरभिजन कन्सल्टेन्ट इन्जिनियरहरूले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर बाटो सुधारको बाटो पनि देखाउने काम चाहिँ भइरहेको अवस्था पनि हो। तथापि यसमा चाहिँ हामीले प्रगति हासिल गर्न नसकेको अवस्था चाहिँ देखिन्छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख विदुर खड्काका अनुसार पछिल्लो समय गुनासो सम्बोधन भएर विदुर नगरपालिकाका 725 जना लाभग्राही थप भएका छन्। यस्तै प्रबलीकरणका लागि पहिलो किस्ताको रकम लिनेको संख्या 58 जना रहेका छन्। नुवाकोटका कुल लाभग्राही मध्ये प्रबलीकरणको लागि 936 जनाको नाम प्रकाशित भएको थियो। प्रबलीकरण गर्नेहरूले पहिलो किस्तामा 50,000 रुपैयाँ र प्रबलीकरण भइसकेपछि थप 50,000 रुपैयाँ पाउनेछन्। जिल्लामा प्रबलीकरणका लागि दक्ष कामदार नभएका कारण प्रबलीकरण गर्ने काममा ढिलाइ भइरहेको छ। नुवाकोटमा 69,289 जना लाभग्राही छन्। त्यसमध्ये 66,501 जनाले अनुदान सम्झौता गरी पहिलो किस्ता बापतको 50,000 अनुदान रकम लिइसकेका छन्। रकम लिएर पनि घर बनाउन नसक्नेहरूको गुनासो भने बेग्लै रहेको छ। सरकारले निकासा गरेको रकम बैंकले नै मुठ्याएर महिनौसम्म बस्ने कारणले पनि सेवाग्राहीहरू हैरानीमा परेका छन्।
यो बैङ्कको किस्ता लिनलाई चाहिँ यो तेस्रो किस्ताको लागि आएको, मेरो बहिनीको लागि आएको, जोही बाहिर हुनुहुन्छ। धेरै गाह्रो रहेछ। लफडा यस्तो क्या, विदेश हुनुहुन्छ, विदेश भएको कारणले बहिनीको नामबाट निकाल्नलाई त्यो उसको नाममा सार्नलाई एकतिर त्यो गाह्रो, अनि अर्को त्यो लफडाहरू चाहिँ भनेको चाहिँ अब कागजपत्र मिलाउन गाह्रो। अब बिचरा विदेशमा हुनुहुन्छ, विदेशबाट त्यहाँ दूतावास गएर त्यो एउटा लेटर प्याडमा चिठी बनाएर त्यहाँबाट पठाइदिइसकेपछि त्यो लेटर प्याड लिएर यहाँ आएर गरिदिँदा नि फेरि यो भने गाउँपालिकामा छ भने गाउँपालिकाबाट लिएर आउँदा यहाँ छ भने आज भन्दा भोलिभन्दा धेरै गाह्रो कि। राज्यले चाहिँ यो कुरालाई चाहिँ अलिक मिलाएको भए कमसेकम वडाको मुचुल्का भइसकेपछि वडा अध्यक्ष साथी भइसकेपछि यसलाई अलिक सहज चाहिँ गर्नुपर्छ कि।
अनुदान सम्झौता गरेर पहिलो किस्ताको रकम लिएका 11,000 घर परिवारले अझै घर बनाउन थालेका छैनन्। सरकारी तथ्याङ्क अनुसार पहिलो किस्ताको लागि मापदण्ड नभएको र दोस्रो किस्ताको रकम लिन आवश्यक मापदण्ड पूरा नहुँदा घर निर्माण गरेका लाभग्राहीले पनि अनुदान रकमको थप किस्ता पाएका छैनन्। घर नबनाउनेमा कमजोर आर्थिक अवस्था, विस्थापित भएका र केही फर्जी लाभग्राही समेत रहेका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, बलियो र सुरक्षित घर बनाउन के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अहिले हाम्रो शिवपुरी 3 नम्बर वडाकै भन्नुपर्दा चाहिँ अन्य त एरियाभन्दा अलिक विचित्र देखा परेको छ। अन्त चाहिँ परम्परागत रूपमा नाचजाप हुँदै आएको नौतेरेको भन्ने चलन छ। अन्त त्यसो भएर मैले पार्टिसन सार्टिसन आदि इत्यादि लिनु पर्दैन थियो। तर हामी कहाँ चाहिँ टोइलेट जत्रो घर बनाए पनि पार्टिसन दिनुपर्ने बाध्यता बनायो जनतालाई। त्यहाँ चाहिँ खर्चालु अत्याधिक खर्च भइयो। यो बलियो घर त भन्छन्, तर यो तपाईँको एउटा रड उभ्याएको घर के हदसम्म त होला बलियो? सबै कुरो बलियो त होइन नि। जनता आफै बसेर बनाएको घर हो, आफ्नो विवेकले भ्याएसम्म बलियो बनाउने प्रयत्न गरेका छन्। यसलाई यहाँ आनाकानीको कुरा नगरिकन फटाफट सम्बन्धित निकायहरूले पास गरिदियो भने यो काम छिटो हुन्थ्यो र भूकम्प पीडित जनताले राहत पाउँथ्यो जस्तो मलाई लाग्छ।
भूकम्पको अर्को साधारण छ नि, त्यसको चाहिँ 3 फिट तल पल्कने, अनि त्यसपछि त्यो माथि अनि कङ्क्रिट हालेर अनि पिसिसी गरेर अनि त्यसपछि वाल उठाएर अनि त्यो माथि फेरि टाइपिङ रिङ बनेर अनि टाइपिङ हाल्यो। त्यसमा ढलान हालेर त्यसपछि 400मा अनि चारवटा रड राखेर अनि झ्याल ढोकाकोमा साइड साइडमा रड फाटेर ढोकामा दुईवटा झ्यालमा दुईवटा रड राखेर अनि त्यो तिनवटा पिल्लर के अरे तिनवटा टाइपिङ हालेर अनि बनाएको।
बलियो घर बनाउँदाखेरि पहिला जगमा यसै राम्रोसँग राख्नु पर्यो, 2 फिटभन्दा बढी चाहिँ जग राख्नु पर्यो। त्योभन्दा माथि ढोका राख्ने, झ्याल ढोका राख्ने ठाउँमा लिन्टल कस्नु पर्यो र बिचमा अब झ्यालभन्दा मुनिबाट पनि र झ्यालको बिचमा र झ्यालको माथि समेत बिम कसेर माथि ट्रस्ट राख्ने हो भने गाराको टुप्पामा र चुप्पा लगाउने ठाउँमा चाहिँ पहिला लगाउने गरेको चुप्पाको सट्टा अहिले चाहिँ जस्ताले लगाउने, चुप्पाबाट चाहिँ बढी क्षति हुन्छ भन्ने भएको हुनाले जस्ता लगाउने चाहिँ छ। राहतको नाममा आहत भइरहेको छ, किस्तामा महिनौ कुर्नुपर्ने भएको छ। घर बनायो, प्राविधिकबाट स्वीकार भइसकेपछि पनि धेरै समय लाग्छ त्यसको फल पाउनलाई। एक कठिनाइहरू छ। त्यसको निराकरण गर्नलाई चाहिँ नि जनस्तरमा, ग्रामीण लेभलमा नै, वडा स्तरमा नै यसको समाधान गर्ने उपाय बताएदेखि र अझ बलियो घर बनाउनलाई चाहिँ नि सम्बन्धित टोल टोलमा कम्तीमा पनि दुई चार दुई चारजना मान्छे चाहिँ नि दक्ष कामदार भइदियो भनेदेखि अझ सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम त जग गहिरो खन्नु पऱ्यो, फराक खन्नु पऱ्यो, त्यही अनुसारको पहिला तल ढुङ्गा राम्रोसँग ढुङ्गा मिल्ने गरी बिछ्याउनु पऱ्यो। त्यसपछि डिबिसी त्यही अनुसारको राम्रोसँग डन्डी हालेर राखेर डिबिसी गर्नु पऱ्यो। त्यसपछि अब गाह्रो लाउँदाखेरिमा 9 इन्चीको इँटाको इँटै जोडाइ गर्दाखेरि 9 इन्चीको लाउनु पऱ्यो, अनिवार्य लाउनु पऱ्यो। त्यसपछि ढुङ्गाको गरे पनि 18 इन्चीभन्दा 1.5 फुटभन्दा घटीको भएन, 1.5 फुटसम्म गाह्रो लाउनु पऱ्यो। बिचबिचमा लिनेल गर्नु पऱ्यो, लगभग लगभग अब 2-2 फिटमा चाहिँ लिनेल गर्नु पऱ्यो, झ्यालमाथि पनि लिनेल गर्नु पऱ्यो, गाह्रो टुङ्गिने ठाउँमा पनि लिनेल गर्नु पऱ्यो र त्यसलाई पुरा 5 दिन कि सँगसँगै गर्नु पऱ्यो। ढोका राख्दाखेरिमा अलिक स्पेसल बढाएर राख्नु पऱ्यो, धेरै सानो ठाउँ राख्नु भएन। कम्तीमा पनि 1.5 फिट 2 फिट के 2 फिट 2.5 फिट हुनु पऱ्यो बिचमा। अब हामी जानेसम्म त्यही हो। अब छाउँदाखेरिमा चाहिँ अब अहिले सिस्टम चाहिँ अब जम्मै ट्रसको सिस्टम छ, फलामे छाउने सिस्टम छ होइन। अब कसैले काठले पनि गरिरहेका छन्, काठले पनि त्यही अनुसार बलियो गर्नु पऱ्यो। त्यही नै हो। अब राम्रो प्लास्टर सल्लाह भनेको आफूले सक्नु नसक्नु आफ्नो ठाउँमा छ, गर्ने तरिका चाहिँ अब त्यही नै। हामी पनि त्यसरी बनाएको हो, अब राम्रै छ जस्तो लागेको छ। बेला बेला सल्लाह लिएर अब हामी कसरी बनाउँदा होला भनेर हामी प्राविधिकसँग सल्लाह लिएर तपाईँ यसरी गर्नुहोस् भनेर उनीहरूले भने अनुसार मापदण्ड पुर्याएर नै बनाएको छौँ हामीले। अब अरू अरूलाई पनि सल्लाह दिँदाखेरि हामी त्यसरी बनाउने सल्लाह दिइरहेका छौँ। र आफ्नो घर आफू बस्ने घर हो, प्राविधिकको भन्दा पनि अब हामीले आफै जानेर राम्रोसँग आफ्नो घर आफूले राम्रो तवरले बनाउनुपर्छ भन्ने भूकम्प जाँदाखेरिमा हाम्रो ज्यानमा जोखिम नभओस् भनेर हामी त्यसरी बनाउन अरूलाई पनि हामी सिकाएको छौँ। र अब हामीले पनि अब हामी पनि अब पुरानो मान्छे भए, पुरानो मिस्त्री भए पनि हामी पनि अब आफै नै बनायौँ। सल्लाह चाहिँ प्राविधिकको लियौँ, तर घर चाहिँ हामीले आफै नै बनायौँ। कुनै अरू चाहिँ तालिमवालाहरू हामी राखेनौँ, हामी आफै आफै सक्षम थियौँ, हामीले आफै नै बनायौँ।
बलियो घर बनाउँदा अब पहिलो नम्बर घर त्यो जग्गा छनौट गर्नुपर्छ। जग्गामा चाहिँ माटो बलियो हुनुपर्छ, बालु माटो अथवा होइन, एक नम्बर। दोस्रो नम्बर इन्जिनियरले दिएको नक्सा अनुसार चाहिँ बनाउनु पर्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। महिला हिंसा विरुद्ध हाम्रो संकल्प, खेलकुदमा महिला सहभागिता उत्तम विकल्प भन्ने मूल नाराका साथ राष्ट्रिय खेलकुद परिषदले नुवाकोटमा महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला खेलकुद विकास समिति नुवाकोटको समन्वयमा राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत महिलाहरूलाई आत्मसुरक्षाका निम्ति सशक्त बनाइने कार्यक्रम रहेको बताइएको छ। खेलकुदको क्षेत्रमा महिलाहरूलाई अग्रसरता गराउने, समाजमा हुने गरेको महिला हिंसा निवारणमा खेलाडीहरू परिचालन गर्ने, महिलाहरूलाई आत्मसुरक्षित बनाउन कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहने जिल्ला खेलकुद विकास समिति नुवाकोटले जनाएको छ। कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले खेलकुदको माध्यमबाट खेलाडीहरूलाई परिचालन गरी महिला हिंसा न्यूनीकरणमा सहयोग पुग्ने बताए। समाजमा रहेका नकारात्मक कार्यहरू विरुद्ध खेलाडीसँगै स्थानीयहरूको सहकार्यमा जनचेतनामूलक कार्यहरू सञ्चालनका लागि यस आर्थिक वर्षमा विदु नगरपालिकाले बजेट विनियोजन गरेको बताए। कार्यक्रममा नुवाकोटमा रहेका विभिन्न विद्यालयबाट विद्यार्थीहरूको सहभागिता रहेको थियो। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ सञ्चालित हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा समेत पछिल्लो समय महिला खेलाडीहरूलाई प्राथमिकता दिएको जिल्ला खेलकुद विकास समिति नुवाकोटले जनाएको छ। बटार हावाघरमा निर्माणाधीन पार्कमा नवदुर्गा भवानीको मूर्ति स्थापना गरिएको छ। मन्दिर निर्माणको लागि बटार हावाघरमा भागवत समेत लगाइएको थियो। भागवतबाट सङ्कलन भएको रकमबाट मन्दिरमा मूर्तिको स्थापना गरेको स्थानीय उद्धवराज थापाले बताए।
तत्कालीन समयमा उठेको केही रकमले हामीले यहाँ कार्य सुरु गऱ्यौँ र भोलि यो सम्पन्न गर्ने क्रममा हामीले चाहिँ फेरि दोस्रोचोटि देवी भागवत लगायौँ। जुन दोस्रोचोटि लगाएको देवी भागवत चाहिँ हाम्रो यो पूजा देवी थापना गरेर पूजा गर्ने सिलसिलामा लगाइएको थियो। अरू अष्टमातृकालाई बाहिर राखेर हामीले एउटा मन्दिर तयार गऱ्यौँ। यसै क्रममा जुन बन्नुपर्ने अष्टमातृकाको मूर्ति चाहिँ बन्नको लागि केही ढिलो भएको हुनाले, मतलब 2-3 महिना ढिलो हुन गएको हुनाले आज यो नवमी तिथि, यो हाम्रो चाहिँ दुर्गाको पूजा गर्ने तिथि पारेर आजको यो शनिबार सम्पूर्ण भक्तजनहरूले आफूले समर्पण गरेका देवीहरूको मूर्ति ल्याएर आज विधिवत रूपमा हामीले यस मन्दिरमा थापना गर्ने काम गरेका छौँ।
मन्दिरलाई अझै व्यवस्थित बनाउनका लागि सहयोगको अपिल गरिएको छ। निर्माणाधीन हरियाली पार्कसँगै स्थापना गरिएको मन्दिरमा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहने बताइएको छ। स्याप्रुबेसी लाङटाङ र सानजेन क्षेत्रलाई रेडपाण्डा पदमार्ग नामाकरण भए पश्चात आन्तरिक पर्यटकको आवागमन वृद्धि हुन थालेको छ। लाङटाङ पुनर्निर्माण एवं व्यवस्थापन समितिका अध्यक्ष तेम्बा लामाका अनुसार लाङटाङ गोसाइकुण्ड पर्यटकीय एवं धार्मिक मार्गको वन जङ्गल क्षेत्रमा विश्वकै दुर्लभ रेड पाण्डा सन् 1987मा भेटिएको थियो। प्रदेश नम्बर 3 को सरकारले स्याप्रुबेसी लाङटाङलाई रेड पाण्डा पदमार्ग घोषणा गरे लगत्तै आन्तरिक पर्यटकको आवागमनमा वृद्धि भएको हो। रेड पाण्डाको संरक्षणमा कार्ययोजना बनाई अगाडि बढे पनि प्रचार प्रसारको कमी छ। रेड पाण्डा पर्यटक मार्ग नामाकरण भएपछि यसको प्रभाव विश्वमै फैलिन गई हिमाली प्रकृतिको छटा, स्थानीय कला संस्कृतिका साथै रेड पाण्डा अवलोकनका लागि पर्यटकको आगमनमा वृद्धि हुने अपेक्षा गरिएको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीले बताए। पर्यटक आगमनमा वृद्धि हुनासाथ पर्यटकको प्रवेश शुल्कबाट राजस्व वृद्धि हुने, पथ प्रदर्शक र होटल व्यवसायबाट स्थानीय बासिन्दाले रोजगारीको अवसर पाउने रेग्मीले बताएका छन्। सहभागितामूलक तवरले रेड पाण्डा संरक्षण गरौं भन्ने भावना जगाउन फोहोरजन्य वस्तु सुरक्षित ठाउँमा व्यवस्थापन गरी सबै पर्यटकीय क्षेत्र वातावरण मैत्री बनाउन जरुरी भएको उनको भनाइ छ। सन् 1987मा 6 महिनाको अध्ययन पश्चात चन्दनबारी, ठुलो स्याप्रू, लाङटाङ मार्गको लामा होटल आसपास क्षेत्रमा रेड पाण्डा भएको पुष्टि भएको थियो। सो कार्यमा स्वर्गीय प्रहलाद योन्जनको महत्त्वपूर्ण योगदान रहेको छ। रेड पाण्डा संरक्षणका लागि विश्व वन्यजन्तु सप्ताहको अवसर पारेर वर्षेनी साताव्यापी रूपमा रेड पाण्डा भलिबल प्रतियोगिता समेत सञ्चालन गरिँदै आएको छ। रेड पाण्डा संरक्षणका लागि नियमित गस्ती गरिँदै आएको छ। चोरी सिकारीलाई निरुत्साहित गर्न नेपाली सेनाले गस्ती तीव्र पारेको निकुञ्जका रेन्जर रमेश बस्नेतले बताए। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकको उच्च भाग 1710 वर्ग किलोमिटर संरक्षित क्षेत्र तथा 420 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्रमा रहेको लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि नेपाली सेनाको कालीजङ गण तैनात रहेको छ। घरेलु तथा साना उद्योग विकास समितिले उत्पादन गरेको डकर्मीद्वारा भूकम्पपछिको आवास निर्माणमा मद्दत पुगेको छ। जिल्ला समन्वय समिति रसुवाका प्रमुख कुलप्रसाद भट्टका अनुसार घर निर्माणमा दक्ष जनशक्तिको अभाव भइरहेको अवस्थामा समितिले गाउँ गाउँमा प्रदान गरेको डकर्मी तालिमले भूकम्प प्रतिरोधी आवास निर्माणमा थप मद्दत पुगेको छ। चालु आर्थिक वर्षमा समितिले रसुवाका 5 गाउँपालिकामा 66 जना महिलासहित 194 जनालाई डकर्मी तालिम प्रदान गरेको थियो। तालिम प्राप्त सबै डकर्मी भूकम्पपछिको आवास पुनर्निर्माणको काममा लागेको बताइएको छ। डकर्मीका लागि तालिम सिप प्रदान गर्न 35,47,000 खर्च भएको थियो। स्रोतको उच्चतम प्रयोग, दक्ष जनशक्ति निर्माण, स्थानीय स्तरमै रोजगारी सिर्जना, जीवनयापनमा सहजता, परम्परागत सिप र कलाको संरक्षण प्रवर्धन तथा भूकम्प प्रतिरोधात्मक आवास निर्माणमा सहज पुर्याउने उद्देश्यले वार्षिक कार्यतालिका बमोजिम डकर्मी तालिम प्रदान गरिएको समितिले जनाएको छ। समितिले रसुवामा दिएको सिप विकास तालिम क्रमिक रूपले प्रगति पथमा अगाडि बढेको पाइएको प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद पौडेलले बताए। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।